ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोटको विद्युत नगरपालिका वार्ड नम्बर 5 को पिपल्टारमा स्थापना हुन लागेको सिद्धि गणेश अक्सिजन उद्योग प्रालीले वातावरणीय प्रभावका विषयमा सार्वजनिक सुनवाई गरेको छ। उद्योग स्थापना गर्नु अगाडि गर्नुपर्ने नागरिक सुनवाईको आयोजना गर्दै कम्पनीले उद्योगबाट पर्न सक्ने असर तथा प्रभावको विषयमा जानकारी गराएको छ। 20 करोड रुपैयाँ लगानी गरी 56 जनालाई रोजगारी दिने उद्योगको स्थापना गर्नका लागि सहयोग गर्नका लागि कम्पनीले जनाएको छ। कम्पनीले स्थानीयहरूलाई प्राथमिकता राखेर रोजगारी दिने र कम्पनीको तर्फबाट हुन सक्ने सबै प्रकारका सहयोग स्थानीयहरूलाई गर्ने कम्पनीका सञ्चालक दीपक खतिवड़ाले जानकारी दिनुभयो। यस्तै कार्यक्रममा घरेलु तथा साना उद्योग महासंघका केन्द्रीय उपाध्यक्ष सूर्य कणेलले उद्योगको स्थापनाको लागि आउने सबै सरोकारवालाहरूलाई सहयोग गर्नुपर्ने बताउनुभयो। अक्सिजन उद्योग स्थापनाले समुदायमा कुनै असर नगर्ने भएकाले सबैको सहयोग आवश्यक रहेको बताउनुभयो।
यस्तो खालको उद्योग धन्दा कल कारखाना खोल्नको लागि कोही आउँछन् भने हामीले त्यसलाई सहयोग गर्नुपर्छ। जहाँसम्म यो अक्सिजन कुरा छ, यो अक्सिजनले केही असर गर्दैन। नौ विषयमा अहिले एउटा बन्दैछ, तपाईँहरू गएर हेऱ्यो हुन्छ त्यहाँ ठुलो बस्तीको बिचमा बनिरहेको छ है। यस्तै बस्तीको बिचमा बन्दाखेरि पनि यो उद्योगले कुनै असर गर्दैन। यसलाई हामीले चाहिँ नि सहयोग गर्नुपर्छ र यो उद्योग स्थापना होस् र भोलिको दिनमा हाम्रा यहाँका युवा शक्तिहरूले वास्तवमा आफ्नो क्षमता अनुसारको काम पनि पाउँछन् त्यहाँ।
नागरिक सुनवाई कार्यक्रममा कम्पनीको तर्फबाट वातावरणीय विज्ञ डाक्टर केदार ढकाल सिद्धि गणेश अक्सिजन उद्योग स्थापना हुँदा नागरिकहरूमा सामान्य रूपमा मात्रै असर हुने र त्यसको असर न्यूनीकरणका लागि कम्पनीले उपकरणहरू जडान गर्नुपर्ने बताउनुभयो।
सिमेन्ट फ्याक्ट्री गाउँबाट कति टाढा राखेका छन् कि गाउँ, जस्तो यहाँ यही नागढुङ्गा तल्लोपट्टि सिमेन्ट फ्याक्ट्री खुल्या छ, थानकोटबाट तल हो। अब त्यो सिमेन्ट फ्याक्ट्रीको चाहिँ आधा पनि असर गर्दैन अक्सिजन फ्याक्ट्रीले, मेरो बुझाइमा। अब अक्सिजन भनेको चाहिने चाहिँ अघि के अरे गर्दै गर्दैन भन्न पनि सकिन्छ हामीले। अब गर्दै गर्दैन एकदमै जेरो नभनौँ डाटामै जाँदाखेरि होइन। अब त्यहाँ अरू एक्सेसरी चिज आगो त बाल्छौँ नि हामीले, हो घरमा जहिले हामीले आगो बालेको छौँ त्यस्तै चाहिँ। अनि अर्को कुरा यो अघि सरले भन्नुभयो, म त्यसमा आउँदै थिएँ कि हावामै भएको अक्सिजनलाई अलिकति प्युरिफाई गर्ने हो। अब हामीले सास फेर्दा चाहिँ त्यो हावाबाट लिएर फेरि हाम्रो फोक्सोले त्यसलाई काम प्रोसेस गर्ने हो। अब बिरामीले को फोक्सोले त्यो काम गर्न नसक्ला भनेर त्यसलाई चाहिँ रेडी बनाएर बिरामीलाई दिने हो। अक्सिजन भनेको त्यो हो। त्यो अक्सिजनलाई छुट्टै कच्चा पदार्थ जस्तो सिमेन्ट बनाउँदा चाहिँ त्यो चुनढुङ्गा ल्याएर हाले जस्तो अथवा चुन बनाउँदा चुनढुङ्गा हाले जस्तो त्यस्तो छुट्टै कच्चा पदार्थ प्रयोग हुँदैन, त्यो कुरा उहाँले चाहिँ भन्नुभयो। हावामै भएको अक्सिजनलाई भेला गरेर बिरामीलाई सिधा दिँदाखेरि फोक्सोले काम गर्न नपर्ने, उसको कोषमा चाहिँ पुग्ने गरी दिने मात्रै हो अक्सिजन प्लान्ट भनेको। अब जस्तो अर्कै तरिकाले अक्सिजन बनाउँछ कि न भन्ने पनि त शङ्का रहला नि। जस्तो मैले यहाँ आएर त भने ल विज्ञानले आएर दुईजना कहाँ काठमाडौँबाट बोलाएँ, अलिकति सुकिला मुकिला देखिए यहाँ आएर अनि भने अनि माइनोट गरेर चाहिँ गरेँ भन्ने पनि आउन सक्छ, त्यो मान्छेकै मन हो। हो त्यो अब एकदमै अर्कै नयाँ प्रविधिले नयाँ तरिकाले धेरै अब के अरे व्यापारिक हिसाबले मात्रै बनाउने अक्सिजन चाहिँ बनाउने, तर अर्कै प्रविधि प्रयोग गरेर वातावरणलाई असर गर्ने भयो भने त त्यो पक्कै खुल्दैन, पास हुँदैन, त्यो पास गर्ने बढीले पनि पास गर्दैन। लाई ठिक छ भनेपछि बल्ल खुल्ने हो। जस्तो तपाईँहरूले मलाई सोध्नुभयो अथवा विज्ञ भनेर अहिले बोलाउनु भयो, यसको मतलब के भने तपाईँहरूभन्दा अलिक बढी मैले त्यो पढाए भएर मलाई थाहा छ कि भनेर बोलाउनु भएको त हो नि। अब भोलि त्यो पास नै गर्ने बढीमा जस्तो सरकारले यसो गर्यो भने सरकार पनि एउटा संस्था न हो, हामीले सरकारलाई पनि मानेकै हो। तैँले के अरे यो संस्थाले गरेको काम हर जनतालाई मान्य हुनेछ भनेर हामीले विधान मानेर गरेको। सरकार भनेको नि 5-7 जना 10 जना 100 जना बसेकै व्यक्ति नै बसेको चिज न हो। हो त्यस्तै यो वातावरणमा के असर पर्छ पर्दैन, अघि भनेको बस्तीमा राख्नुहुन्छ हुँदैन, बस्तीको छेउमा राख्नुहुन्छ हुँदैन, ती कुराहरू पास नभइकन पक्कै पनि खुल्दैन।
यस्तै कार्यक्रममा समुदायको आर्थिक विकासको लागि उद्योगको स्थापना हुन जरुरी रहेको वडा सदस्य सीताराम रिमालले बताउनुभयो। स्थानीय स्तरमा उद्योगको स्थापना हुँदा रोजगारीको अवसर र अप्रत्यक्ष रूपमा स्थानीय स्तरका आर्थिक उन्नति हुने उल्लेख गर्नुभयो।
उद्योग भनेको चाहिँ हरेक व्यक्तिको जीवनस्तरलाई माथि उठाउने, प्रत्यक्ष रोजगारी सिर्जना गर्ने एउटा पक्ष हो। र यसका पक्ष तपाईँको यसमा पनि फेरि के हुन्छ भन्नुहोला भने अहिले वातावरण सम्बन्धी कुराहरू आए, वातावरणमा पर्ने यसका सकारात्मक र नकारात्मक असरहरू भनेको राम्रा र नराम्रा पक्षहरू, यसले वातावरणलाई राम्रो असर पार्छ, प्रभाव पार्छ अथवा नराम्रो प्रभाव पार्छ भन्ने कुराहरू यो प्राविधिक कुरा हो, उहाँले अलिकति भनिसक्नुभयो होइन, कति कुराहरू भन्न बाँकी हुनुहुन्छ होला, उहाँ अर्को साथीले भन्दै गर्नुहुन्छ। र हाम्रो समाज के भएको छ भने औल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो छ नि।
हामी आतङ्कित छौँ, यो कुरो प्रष्ट हो।
नागरिक सुनवाई कार्यक्रममा स्थानीयहरूले उद्योगबाट समुदायमा असर पर्न सक्ने भएमा त्यसलाई व्यवस्थित गर्नका लागि आग्रह गरेका छन्।